हेलो गाइस, म चाहिँ बिहानै अहिले चाहिँ म धुलिखेल होटल सारथीमा छु। बिहान उठेँ, बाथ लिएँ हैन, अनि फ्रेस भएँ। हिजो अलिकति टायर्ड भएको थिएँ, देख्नुहुन्छ मेरो आँखाहरू पनि अलिक टायर्डै भइरह। र म चाहिँ अब तपाईँको कफी बनाउनतिर लागेको छु है त। र मैले चाहिँ यहाँ चिया रेडी गरेँ, ग्रिन टी है। र बुढीले चाहिँ मलाई जहिले पनि यो चाहिँ एउटा के हो, यसलाई के भन्छ अरे, ब्लेन्डर, यो चाहिँ जहिले पनि पखाल्न लाउँछ, के भन्ने, मजाले फुलाएर आउँछ।
मजाले फुलाएर लिएर आउनु।
ल गाइस, अनि के छ हैन, हाम्रो चाहिँ लगभग रमाइलो भइरहेछ यहाँ हैन, एकदम रमाइलो भइरहेछ। रेखा, तिमीलाई कस्तो लागिरह?
मजा आइरह।
मजा आइरह?
जानु त, टिस्यु लिएर आउनु अलिकति।
कहाँ लिएर आउनु म अब एकछिन म यहाँ बाहिर जान्छु।
जानु हौ लिएर।
यो चाहिँ मेरो ग्रिन टी, तिमी छिटो आऊ बाहिर। यो कुन चाहिँ हो? ल यो चाहिँ हो है। र म चाहिँ अब बाहिर तपाईँहरूलाई देखाउँदैछु। रेखा, यो ढोका खोल्देऊ त रेखा। ऊ पनि रेडी हुँदैछ। यता हेर त, उसले के लाग्यो यो?
यो चाहिँ फाउन्डेसन हो।
ल है रेखा, मेरो चप्पल खोइ, चप्पल चाहियो नि यार। ल हेर्नुहोस् है। ल है, यो चाहिँ दृश्य रहेको छ, बिहानको दृश्य। ल यो चाहिँ होटल सारथीबाट देखिने भ्यू है। ल हेर्नुहोस् यहाँ। गुड मर्निङ, गुड मर्निङ दाई, के छ दाई? यता आउनुहोस् न, आउनुहोस् दाई यता। के छ दाई, अनि हिजोको आजको बसाइ के कस्तो भइरहेछ?
ठिकै छ, एकदम आनन्द भएको छ सर, रमाइलो छ है,
आनन्द रमाइलो भइरह।
रमाइलो भएको छ।
अनि गुणराज दाई, बिहानै नुहाउनु भयो कि भएन?
नुहाइयो।
नुहाउनु भइसक्यो भर्खर? ए, हामीले पनि नुहाइधुवाइ गऱ्यौँ। अनि चिया खानुभयो कि भएन त? अनि कस्तो भइरह दाई तपाईँलाई यो होटल सारथीको चाहिँ बसाइ? यस्तै एकदम रमाइलो भइरह।
एकदम रमाइलो भएको छ, रमाइलो, आरामदायी है, होइन।
हजुर।
त्यसपछि हाम्रो कार्यक्रम अगाडि बढ्छ। सेल्फी डाँडा घुम्ने,
कहाँ डाँडा रे? सेल्फी डाँडा?
सेल्फी डाँडा भने होइन, सेल्फी डाँडा भने अनि त्यहाँबाट
सेल्फी डाँडा घुम्ने हो, सेल्फी डाँडा घुम्ने।
अन्त कता भने
अनि यहाँ यताको भ्यू कस्तो लागिरह तपाईँ?
एकदम रमाइलो, शान्त वातावरण, कुहु कुहु कोइलीको आवाज, वा सोचे भन्दा फरक छ सर।
तपाईँ एउटा सायरी जाओस् न त दाइ।
सायरी आउँदैन नि मलाई।
आउँदैन?
सायरी पनि भन्नुहुन्छ?
होइन होइन।
ल ठिक छ। हेलो, गुड मर्निङ सबैजनालाई। अघि पनि भनिसकेँ र अहिले चाहिँ म यहाँ होटल सारथीमा छु। र मेरो बुढी चाहिँ भित्र मेकअप गरेर रेखा, यहाँ देखिरहेको छ है मेकअप गरेको। अनि के छ गाइस, यस्तै छ होइन, जिन्दगीमा दुःख सुख भन्ने आइरहन्छ, तर यसो रमाइलोहरू पनि गर्नुपर्ने हुनेछ। र होइन, तपाईँहरूलाई पनि welcome छ होटल सारथीमा चाहिँ एकदम राम्रो रहेको छ। यहाँको हस्पिटालिटीदेखिबाट यहाँको सौन्दर्य है, बिहान उठ्दाखेरि चट्ट लाएर फ्रेस इन्भाइरोमेन्ट है, बेलुका पनि एकदम फ्रेस होइन। यहाँ आउनुहुन्छ भने तपाईँले यहाँको स्वादलाई थाहा पाउनुहुनेछ है। यदि आउनुहुन्न भने थाहा हुँदैन, तर तपाईँ आउनुभयो भने चाहिँ यहाँ एकदम best place to stay for one night, two night होइन। आफ्नो फ्यामिली लिएर आउन सक्नुहुन्छ तपाईँले होइन, आफ्नो फ्यामिली लिएर आउन सक्नुहुन्छ, आफ्नो साथीभाइहरूसँग आउन सक्नुहुन्छ। बर्थडे इभेन्ट्स होइन, कुनै पनि इभेन्ट्सहरू गर्न चाहनुहुन्छ भने होटल सारथीमा चाहिँ एकदम बेस्ट छ है। तपाईँको धुलिखेल मेन चोकबाट चाहिँ तपाईँको धेरै छैन, लगभग त्यही 5 मिनट 10 मिनट जति हो है, 5 मिनट पनि लाग्दैन, तपाईँ आउन सक्नुहुनेछ।
है। अनि यहाँ चाहिँ तपाईँको रुमहरू पनि एकदम बेस्ट है। तपाईँको रुममा हुने फेसिलिटी त्यो अलग्गै बेस्ट नै छ है। अनि यो चाहिँ एउटा टुरिस्ट प्लेस पनि भयो है। यहाँको स्टाफहरूको हस्पिटालिटी चाहिँ एकदम very kind, I appreciate to all of them होइन। र तपाईँले यहाँ सुन्दै गर्नुहुन्छ यहाँ कोइलीको आवाज है, कति राम्रो कोइलीको आवाज गुन्जिरहेको छ है। आनन्द छ, सुखमय छ। एकचोटि लाइभ जा ल अब हामी
हामी चाहिँ अब ब्रेकफास्ट गर्न लाग्दैछौँ।
Hello, good morning.
कस्तो राम्रो देखेको, ह्यान्डसम देखा।
ए होइन होला।
अब यताबाट झन् कस्तो राम्रो देखेको।
यताबाट चाहिँ क्लियर आउँछ कि, अहिले घाम उतार लागेको छ नि त, त्यही भएर यता
अँ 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 ल हिँड्नु हिँड्नु, म भिडियो गर्दै गर्दै आउँछु।
यतातिर आउँछ फोटोहरू।
आज स्पेसल डे हो, केही रहेछ क्या।
तल कम्ती ठुलो हल छ भने तल त कुन दादाले पनि देखाइन होला। तल घर बुक गरेर नि यहाँ तल अर्को छ क्या।
र अब फोटोसोटो खिचिसकेपछि, भिडियो सिडियो गरिसकेपछि हामी चाहिँ ब्रेकफास्टतर्फ लाग्यौँ। त्यहाँको ब्रेकफास्ट एकदमै मिठो थियो, हेल्दी थियो। र मैले र मेरो पार्टनरले चाहिँ त्यहाँको ब्रेकफास्टलाई चाहिँ इन्जोय गऱ्यौँ र अन्य साथीहरूलाई पनि यहाँको ब्रेकफास्ट एकदमै मिठो लागेछ। र ब्रेकफास्ट सकेपछि हामी चाहिँ तपाईँको स्विमिङ गर्न गयौँ। Let's see in the swimming pool, okay. र मौसम पनि एकदम गर्मी गर्मी थियो र मैले स्विमिङ गरेँ। मेरो बुढीले चाहिँ स्विमिङ गरेन किनकि उसँग स्विमिङ कस्ट्युम थिएन, हामीले ल्याउनै भुल्यौँ। र उसलाई अलिकति स्विमिङ गर्न आउँदैन पनि रहेछ र उसले गर्न मानेन पनि। र म चाहिँ एकदम रमाउँदै स्विमिङ गरेँ। मेरो भिडियो बनाइदिने चाहिँ मेरो श्रीमती नै हो। ल हेर्नुहोस् है त। र अब हामीले चाहिँ स्विमिङ गरिसकेपछि चाहिँ हामीले चेकआउट गरेर चाहिँ, किनकि 12 बजीसम्म टाइम थियो, 12 बजेपछि हामीले चेकआउट गरेर चाहिँ हामी चुचे ढुङ्गामा घुम्न गयौँ है। चुचे ढुङ्गामा जाने क्रमको यो दृश्य बाटोको दृश्य हो। सबैजना स्विमिङ गरेर होला सबैजना थाकिरहेको छ, तर पनि घुम्न चाहिँ छोडेको छैन। हामी चुचे ढुङ्गा जाने भनेर गयौँ। कुनराज दाई, कुनराज दाईको वाइफ र मेरो श्रीमतीले चाहिँ अहिले चाहिँ उसले भिडियो बनाइरहेको छ। र चुचे ढुङ्गामा पुगेपछि हामीले केही भिडियोहरू लियौँ है। यहाँबाट तल देख्नुहुन्छ दृश्य एकदम राम्रो थियो, सुन्दर थियो है, हेरिरहँ जस्तो, त्यहीँ बसिरहँ जस्तो। तर हामीले त्यहाँ लगभग एक घन्टा जति बस्यौँ, टाइम स्पेन्ड गऱ्यौँ होइन। त्यसपछि हामी त्यहाँबाट निस्किएर हामी आफ्नो घरतर्फ लाग्यौँ है। भिडियो हेर्नुहोस्, यसो भिडियोहरू पनि गऱ्यो। त्यति राम्रो क्लियर त आएको छैन किनकि घाम एकदम चर्किरहेको थियो। र केही फोटोहरू पनि लियौँ। फोटोहरू लिइसकेपछि तपाईँको फोटो सेसन सकिसकेपछि फेरि गाडीमा हामी आफ्नो रुमतिर फर्क्यौँ। र भिडियो जस्तोसुकै भओस् है, अलिकति नराम्रो भयो होला है, त्यहाँ यसो ट्रान्जेक्सनहरू मिलेन, यो केही कमी कमजोर छ भने तपाईँले बताइदिनुहोस् र नेक्स्ट भिडियोमा म सुधार्नेछु। र आजलाई यति नै, बाई बाई गाइस।